धन्यवाद कार्यक्रम सञ्चालक दीपक राईज्यूलाई। मंगोल नेसनल अर्गनाइजेसन दमक र गौरव नगरसभा अनि कमल गाउँ सभाको संयुक्त आयोजनामा कार्यकर्ता भेटघाट कार्यक्रमका सभाध्यक्ष महोदय, उपस्थित रहनुहुने सङ्गठनका प्रवक्ता एवं आजको यस कार्यक्रमका विशिष्ट अतिथि रिन्चेन तामाङज्यू, अन्य अतिथिमा सङ्गठनका सर्वोच्च सभा सदस्य चन्द्र बान्तवाज्यू, केन्द्रीय सभाका साथीहरू, उपस्थित रहनुहुने विभिन्न प्रदेशका अतिथि साथीहरू लगायत यस क्षेत्रका साथीहरूमा उपस्थित रहने साथीहरूमा मेरो अभिवादन स्वीकार्नुहोला। जय मङ्गोल। समयको पाबन्दी छ, बर्खाको यो समयमा छोटो समयमा जुन हिसाबले मैले निर्देशन दिइसकिसके पछाडि आयोजक सभाले चाहिँ यो कार्यकर्ता भेटघाट कार्यक्रम आयोजना गरेर सङ्गठनको वर्तमान अवस्थामा समसामयिक विषयहरूमा चाहिँ हामीले प्रश्न पार्नुपर्ने कुराहरूमा चाहिँ कार्यकर्ता लेभलमा, आम जनता लेभलमा चाहिँ हामीले पुर्याउनु पर्ने कुराहरू भएकाले गर्दाखेरि पनि त्यो कुराहरूलाई, त्यो अभिव्यक्तिहरूलाई चाहिँ आजको यो कार्यक्रम मार्फत चाहिँ पुर्याउने एउटा वातावरण बनाइदिएकोमा आयोजक सभालाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। त अहिलेको परिस्थिति, अहिलेको माहौलमा मङ्गोल नेसनल अर्गनाइजेसनको जुन फागुन 21 गतेको निर्वाचन पछाडि गणितीय नतिजा नआइसकिसके पछाडि कार्यकर्ता लेभलमा, शुभचिन्तक शुभेच्छुकहरूमा एक किसिमको नैराश्यता, होइन, एक किसिमको के हो के हो भने अन्योलता छाइरहेको सन्दर्भमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा, केन्द्रीय सर्वोच्च सभा साथै केन्द्रीय कार्यकारिणी सभाको विभिन्न बैठकहरूमा, नियमित बैठकहरूमा चाहिँ यस विषयमा गहन रूपमा छलफल गरेर यसलाई चाहिँ मिहिन तरिकाले यस विषयमा हामीले छलफल गरेर चाहिँ अब आउने दिनहरूमा कसरी चाहिँ यसलाई लागू गर्दै जाने भन्ने कुरोहरू चाहिँ हामीले यही कार्यक्रमहरू मार्फत हाम्रो आफ्नै कार्यकर्ताहरूलाई, विशेष गरेर पहिलोचोटि चाहिँ सर्वप्रथम चाहिँ हाम्रो आफ्नै कार्यकर्ताहरूलाई चाहिँ यो अन्योलता चिर्दै जानुपर्छ भन्ने हिसाबले चाहिँ कार्यक्रमहरू गर्दै गर्दै आइरहेको सन्दर्भ छ। त तपाईँहरू माझमा अघि नै प्रवक्ताज्यूले नै भनिसक्नु भएको छ, उहाँहरू पूर्व भ्रमण आउँदै गर्दाखेरि विशेष गरेर मेरो चाहिँ के धारणा छ भन्दाखेरि पूर्व उहाँ भ्रमण आउँदै गर्दाखेरि कमसेकम मेरो क्षेत्रको साथीहरूले चाहिँ, मेरो क्षेत्रका कार्यकर्ता शुभचिन्तकहरूले चाहिँ उहाँहरूलाई भेटेर, होइन, उहाँसँग भलाकुसारी गरेर गफसफ गरेर चाहिँ एउटा आत्मीय साटासाट गर्नु पाओस् भन्ने हेतुले नै मैले उहाँलाई जसरी भए पनि तपाईँ चाहिँ कार्यक्रममा उपस्थित रहनुपर्छ भनेर मैले उहाँहरूलाई आग्रह गरिसकेपछि आजको कार्यक्रम भएको अवस्था छ। किनकि उहाँहरू आज नै अघि बिहानै जानुपर्ने व्यक्ति र उहाँहरू अहिले यो कार्यक्रमलाई चाहिँ सहेर यता यता नै जाने हिसाबले चाहिँ उहाँ लाग्नु आँट्नु भएको कारणले गर्दाखेरि चाहिँ समयको पाबन्दी छ। मैले पनि धेरै कुरोहरू बढाइ चढाइ नगरिकन म तपाईँहरू माझमा केही कुराहरू राखेर चाहिँ बिदा हुन चाहन्छु। त विशेष गरेर अहिले आएर तपाईँ हामीलाई अलिकति अन्योलता सिर्जना गर्ने कुराहरू कस्तो हुन्छ भन्दाखेरि अघि नै आयो, 37 वर्ष भयो सङ्गठन चाहिँ स्थापना भएको, एउटा वडा सदस्यहरू पनि जितेको छैन, कहिले पो हुन्छ के हुन्छ भन्ने खालको कुराहरू आउँछ। स्वाभाविक पनि हो, किनकि यो हारपछि हारिसकिसके पछाडि चाहिँ विभिन्न बहानाहरू, विभिन्न कुराहरू आउँदो रहेछ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ के हेर्नुपर्छ भन्दाखेरि तपाईँ हामी कार्यकर्ताहरू चाहिँ, तपाईँ हामीहरू चाहिँ अलिकति विचलित, अलिकति निराशा हुनु हुँदैन भन्ने चाहिँ मेरो आफ्नो बुझाइ र मेरो धारणा पनि हो। किनभने भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन र महामहिम डाक्टर गोपाल गुरुङजीले चाहिँ प्रतिपादन गर्नुभएको यो दर्शन सिद्धान्त भनेको चाहिँ महासागर हो, होइन? महासागरको एउटा छेउबाट डुबुल्की मारेर ए छैन रहेछ, गहिरो पनि रहेन रहेछ भनेर चाहिँ हामीले आकल्नु, त्यो खालको चाहिँ स्वभाव राख्नु भनेको चाहिँ त्यो सान्दर्भिक नहोला। किनकि हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा गहिराई, होइन, यसको एउटा त्यो फैलावट चाहिँ तपाईँ हामीले चाहिँ अथाह छ। यसलाई जति डुबुल्की मारौँ, जति यसभित्र हामीले चाहिँ आफ्नो जीवनलाई चाहिँ समर्पित गरेर अगाडि बढाउनु, यसको त्यो गहिराइ चाहिँ बुझ्दै बुझ्दै जान्छौँ हामी। त्यो गहिराइभित्र रहेको जुन अनमोल चिजहरू, अनमोल खजनाहरू चाहिँ हामी प्राप्त गर्दै जान्छौँ भन्ने कुरा हो। किनभने म तपाईँहरू माझमा यो कुरा राख्न चाहन्छु भन्दाखेरि हामीले, होइन, हामीले अहिलेको जीवनसम्म चाहे आर्थिक रूपले थोर बहुत कमायौँ होला, होइन, सामाजिक रूपमा तपाईँ हाम्रो थोर बहुत नाम कमियो होला, तर त्यो प्रसिद्धि भनेको चाहिँ तपाईँ हाम्रो जीवनमा मात्र, तपाईँ हामीले पाउने, तपाईँ हाम्रो जीवनमा मात्र हुने परिस्थिति बन्छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्राबाट पाएको तपाईँ हामीले उपलब्धि प्रसिद्धिले भनेको चाहिँ यो चाहिँ युगौँ युगसम्म, कालान्तरसम्म, होइन, यो चाहिँ एउटा स्वर्णिम युग, स्वर्णिम अक्षरले चाहिँ लेखिने इतिहास बनिन्छ। तपाईँ हामीले यो बुझ्नु जरुरी छ। किनकि अहिले आएको, अघि नै कुरा आयो, भिबिखेन जस्ता पात्रहरू, होइन, सुग्रीव जस्ता पात्रहरू त अहिले पनि बजारमा छ्यापछ्याप्ती छ हेर्नुहोस्, छ्यापछ्याप्ती छ हेर्नुहोस्। हामी यहाँका मूलवासी मङ्गोलहरूलाई, होइन, त्यो चटके देखाएर चाहिँ नाटक मञ्चन गरेर चटके देखाएर चाहिँ तपाईँ हाम्रो ध्यान डाइभर्ट गरिरहेको अवस्था छ। यो हामीले बुझ्नु जरुरी छ। हाम्रो गन्तव्य महान छ हेर्नुहोस्, हामीले गन्तव्यको नजिक नजिक पुग्दैछौँ, तर हामीलाई के गर्दैछ, गन्तव्य नजिक पुग्ने बेलामा चाहिँ अल्मलाइदिन्छ क्या, चटकेहरूले नि बाटो अल्मलाइदिन्छ। त्यो भन्छ नि, त्यो आँखामा चाहिँ के छरिदिन्छ, अनि त्यहाँदेखि ए यता पो हो कि यता पो हो कि भन्ने खालको अवस्था हुन्छ। वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले बारम्बार भन्नुहुन्छ, अब अहिलेको यो समय भनेको चाहिँ कार्यकर्ता लेभलमा चाहिँ यस्तो समय हो कि त्यो तपाईँले त्यो सापसिडी खेल्नु भएको छ कहिले? लुडो गेममा हुन्छ नि एउटा सापसिडी, होइन? यस्तरी हान्दाखेरि 1 2 पर्दै गयो भने अनि चढ्दै चढ्दै 1 2 3 4 हुँदै 99 पुग्ने बेलामा हामीले हानेको गोटी चाहिँ गलत पर्दियो भने 99बाट झरेर कहाँ आइपुग्छ हामी? 2मा, होइन त? समय त्यो हेर्नुहोस्। हामी के छ भन्दाखेरि त्यो 99 पार गऱ्यौँ भने 100मा पुग्छौँ, गेम ओभर, तपाईँ हामीले जित्छौँ, होइन, ऐतिहासिक बनिन्छौँ। तर हाम्रो गलत डिसिजन भयो भने चाहिँ 98बाट हामी 99 पुग्छौँ, 99बाट एकैचोटि कहाँ झर्छौँ? 2मा, होइन त? यस्तो स्थिति छ अहिले। अहिले माहौल त्यो छ हेर्नुहोस्। हामीले अहिले गलत डिसिजन लिने बित्तिकै के हुन्छ भन्दाखेरि हामी 99बाट अहिले यत्तिको पाएको उपलब्धिहरू हामी गुमेर चाहिँ हामी कहाँ पुग्छौँ? 2 नम्बरमा पुग्छौँ। 1 2 भनेको कस्तो भन्दाखेरि 1 2 भनेको त त्यो त्यहाँ ट्यापे पनि हुन्छ, होइन, गजडिया पनि हुन्छ, सबै सालाखाला बस्ने त्यो हो क्या त्यो चाहिँ 1 2 भनेको। हाम्रो उपलब्धि भनेको चाहिँ 100, यानि कि ऐतिहासिक हुने कुराहरू, त्यो हामीले बुझ्नु जरुरी छ। त अहिले त्यही कुराहरू आउँछ, होइन? हाम्रो मान्छेहरूलाई चाहिँ ए तेरिका हिजो 4 महिना 5 महिना अगाडि खोलेको पार्टीले यो गरिसक्यो, त्यो गरिसक्यो, गरिसक्यो के, त्यो बुझ्नु जरुरी छ, होइन? अहिलेको सरकार हेर्नुहोस्, त्यो अहिलेको सरकारलाई मैले यसो विचार गर्छु, त्यो दुई चारवटा फिल्म हेरेर आएको त्यो दर्शक जस्तो मात्रै लाग्न थाल्यो क्या। बलिउडको दुई तिनवटा फिल्म हेर्नुहोस् तपाईँले, त्यो एउटा सेम भरत भन्ने एउटा फिल्म छ, होइन, दक्षिण भारतबाट आएको, अनि नायक भन्ने फिल्म छ। त्यो फिल्म हेरेर चाहिँ त्यो फिल्मको त्यो नायक चाहिँ ऊ आफूले आफूलाई साबित गर्न खोजिरहेछ क्या। अब फिल्म भनेको त कथावस्तु होइन, डिरेक्टरले जे जे गर्छ त्यही अनुसारको पात्र निर्माण गरेको हुन्छ र त्यो एकदम हेर्दाखेरि रोमाञ्चक हुन्छ। तर रियल लाइफ भनेको त्यो होइन नि त, होइन? रियल लाइफ र रियल लाइफ त फरक छ नि। अब अहिले हेर्नुहोस् त, अहिले जुन हिसाबले चाहिँ सरकारले यो ट्राफिक नियम सम्बन्धी जुन एक हिसाबले चाहिँ ल्याएको छ नि, जुन कति 50,000देखि लिएर 20,000, 5,000 कति अरे, ठ्याक्कै त्यो एउटा दक्षिण भारतको एउटा फिल्ममा त्यही छ हेर्नुहोस्, होइन? बिचरा एकजनाले आत्मदाह गर्यो, सरकार मौन छ। अरे वास्तविकता त बुझ्नु पऱ्यो, जनता कुन स्तरको छ त्यो त बुझ्नु पऱ्यो नि, होइन? हो कि भन्नु त? जनताको आवश्यकता के छ भन्दाखेरि बिचरा दुई पाङ्ग्रे नचढी, होइन, दुई पाङ्ग्रेमा नहुइकी रोजीरोटी खाने स्थिति छैन। उसलाई एकैचोटि एकछिन उ गरेको भरमा जरिमाना तिरायो भने उसले आत्मदाह गर्ने सिवाय के जानेछ? यो स्थिति छ। सरकार मौन छ। हामीले बुझ्नु जरुरी छ। यो चाहिँ के छ भन्दाखेरि एक हिसाबले त्यो एल्गोरिदमले सिर्जना गरेको शक्तिलाई चाहिँ उनीहरूले चाहिँ के भन्छ, त्यही अनुसार क्या फिल्मी शैलीमा चाहिँ कामहरू गरिरहेको छ। त्यो सम्भव छैन। हेर्नुहोस्, जसरी सिङ्गापुरमा ली क्वानले चाहिँ सुधारवादी सिद्धान्त अवलम्बन गरेर त्यहाँको जनताको चेतना अभिवृद्धि गरेर, हैन, जनताको चेतनाको स्तर बढाएर मात्र उसले चाहिँ हरेक कुरोहरू, हैन, step by step by step चलेको कुराहरू छ नि त। जनताको स्थिति, जनताको चेतनाको स्थिति, जनताको आर्थिक स्थिति डामाडोल छ, जिरो छ। अनि सरकार डन्डा बोकेर चाहिँ के भन्छ, उफ्री कुद, कुद्नु सकिनस् भने तँलाई म पछाडिबाट डन्डा हान्छु भने त्यो मिल्छ, हैन? जनता चाहिँ कुपोषण लागेर चाहिँ ढलिसकेको छ, अनि त्यहाँदेखि उठेर उठ कुद भन्दा हुन्छ? हुँदैन नि त। यो अवस्था हो, तपाईँ हामीले बुझ्नु जरुरी छ। हामीले यो कुराहरूलाई आम जनता माझमा बुझाउनु जरुरी छ, किनकि जनता के अरे सरकार कहिले पनि तानाशाही हुँदैन। सरकार भनेको अभिभावक हो। अभिभावकले चाहिँ लिने नीति भनेको चाहिँ कुन छोरा कुन छोरी कमजोर छ, कुन छोरा कुन छोरी बलियो छ, ती हिसाबले चाहिँ समान व्यवहार गर्ने हो नि त, होइन त? यहाँ व्यापारी पोसाइरहेको छ, व्यापारीहरूलाई चाहिँ तपाईँको दिनरात ब्रह्मलुट गर्नु छुट छ, अनि आम नेपाली जनताहरू चाहिँ महँगाइको ढाँट सेकिरहेको अवस्था छ। यो अवस्था हो। अहिले हेर्नुहोस्, सरकार गठन भएको ज्यादा 100 दिन भन्थ्यो, होइन? 100 दिनमा हामी के भन्थ्यौँ, तपाईँले सामाजिक सञ्जालमा हेर्नु होला नि, होइन? 100 मात्र दिन दिनुहोस् भन्थ्यो, 100 भन्दा आज 3-4 दिन पनि कटिसक्यो, होइन त? के पायौँ हामीले उपलब्धि? किसानले मल नपाएर, होइन, खेत बाँझै हुने स्थिति छ। खेत बाँझो भयो भने उत्पादन कम हुन्छ, उत्पादन कम भयो भने विदेशीको मुख ताक्नुपर्छ, होइन, व्यापारीको मुख ताक्नुपर्ने हुन्छ। यो स्थिति, यो त नियोजित तरिकाले खेलिने खेल हो। हेर्नुहोस्, हाम्रो मान्छेलाई थाहै हुँदैन, अनि हाम्रो मान्छेले भाग्यलाई कोस्छ है, यस्तै थियो नि जिन्दगी भन्यो। हो, तपाईँ हामीले बुझ्नु जरुरी छ यो हो। त अहिले 100 दिनको मोटामोटी सरकारको कार्यविधिलाई हेर्ने हो भने एउटा यस्तो खालको काम पनि हामीले पाएको छैनौँ, होइन? संसदलाई एउटा चटकेको रूपमा चाहिँ संसद चाहिँ एउटा त्यो झगडा गर्ने, भाँडभैला गर्ने थलो बनिरहेको छ, होइन? हो कि हुनु त? अब त्यो सडकबाट एकैचोटि उठेर आयो क्या, त्यो चटकेमा बाँदरहरू नचाउँदै गरेको मान्छेहरू चाहिँ जुरुक जुरुक उठेर आएर सदनमा पुगेको छ। के बोल्नुहुन्छ भन्ने कुरो पनि छैन, के बोल्नु हुँदैन भन्ने कुरो पनि थाहा छैन, होइन त? हो कि हुनु त? हाम्रो चाहिँ वर्तमान के अरे हाम्रो प्रवक्ताज्यूको क्षेत्रबाट जितेर आउनेले त आफ्नो पार्टीको निर्वाचन कसले गराउँछ भन्ने कुरो पनि थाहा रहेन छैन। त्यस्तो खालको संसदहरू पनि त छिरेछ। अब यो त के छ भन्दाखेरि त्यो भनौँ न, मानसिक रूपले पनि एक किसिमले त्यो विच्छिन्न भएको व्यक्तिहरूले चाहिँ सञ्चालन गरेको मुलुक, अघि नै मैले भने नि, त्यो सामाजिक सञ्जालको हुटुटीबाट आएको व्यक्तिहरूले चलाएको मुलुक तपाईँ हामीले बुझ्नु जरुरी छ, होइन? अहिले हेर्नुहोस्, अर्थमन्त्रीले चाहिँ बजेट विनियोजन के अरे बजेट भाषण गर्दै गर्दाखेरि, होइन, आइरहेछ कुरा, शिक्षा जस्तो क्षेत्रमा, स्वास्थ्य क्षेत्र जस्तो क्षेत्रमा पनि के लागेको छ, ट्याक्स लागेको छ। मङ्गोल नेसनल अर्गनाइजेसन त ठिक उल्टो, होइन? मङ्गोल नेसनल अर्गनाइजेसनले के भनेछ, स्वास्थ्य शिक्षा फ्री हुन्छ भनेछ नि त हामीले, होइन? फ्री गर्नुपर्छ भने हो नि त, किनकि यो जनताहरूको आधारभूत आवश्यकता कुरा हो। तर स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा, होइन, शिक्षा जस्तो एउटा अति आवश्यक जस्तो क्षेत्रहरूमा चाहिँ कर लगाएर जनतालाई के अरे यो सरकारले के गर्नु खोजिरहेछ भन्दाखेरि अझ पनि नर्कीय जीवन जिउन बाध्य बनाउन खोजिरहेको अवस्था छ। तपाईँ हाम्रो जिम्मेवारी अब सचेत बनाउने जनतालाई, होइन? हाम्रो मान्छेले चुपचाप, हाम्रो प्रेम दाइले पो भन्नुहुन्थ्यो कि अस्ति एकजना यहाँ एकजना आमैले भन्दा पायो होइन त चुपचाप भन्दै घन्टी छाप हान्यौ, पायो होइन त भन्दै होइन ग्यास आधा अरे, उहाँले त अहिले भन्नुहुन्थ्यो चुपचाप घन्टी छाप ग्यास आधा अरे, होइन? यस्तो कुराहरू, यो अवस्था हो। त हामीले अब हेर्नुहोस्, अर्को कुराहरू अघि नै आएको कुराहरू, यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि मोटामोटी तपाईँ हामीले बुझ्नु जरुरी के छ भन्दाखेरि यहाँका जस्तै मालिकहरू चाहिँ अब जागरुक हुँदैछ है, उठ्दैछ है, मालिकहरू चाहिँ अब जुट्दैछ है भनिसकिसके पछाडि त्यो अहिलेसम्म हालिमुहाली गरेर बसेको व्यक्तिहरूले मालिकहरूलाई तह लाउनुको लागि, मालिकहरूलाई चाहिँ वास्तविकता कुरो नबुझोस् भन्नुको लागि चाहिँ त्यस्तै हेर्नुहोस्, हाम्रो मान्छेले अहिले पनि हेर्नुहोस्, आमामा हाम्रो मूल सचिवज्यूले चाहिँ भन्नुहुन्थ्यो कि एकजना साथी विभिन्न पार्टी चेन्ज गरे गरे गर्ने क्या, कोही बेला रुख भन्ने, कोही बेला सूर्य भन्ने, कोही बेला हँसिया हथौडा भन्ने, अनि कोही बेला मसाल लिएर निस्किने र अन्त्यमा गएर अब त अन्तिम अरे क्या, माटो अरे कि, माटो भनेको अन्तिम हो नि त होइन मान्छेको होइन, माटोमा गइसकेपछि चाहिँ के हुन्छ, कुहिन्छ नि होइन त, माटो गइसकेपछि सक्यो क्या त्यो चाहिँ। माटो चाहिँ कतिखेर, माटोमा कतिखेर गइन्छ भन्दाखेरि जब भौतिक रूपमा यो शरीरमा सास सकिसकेपछि माटोमा गइन्छ, माटोमा गइसकेपछि के हुन्छ, कुहिन्छ होइन त, यो स्थिति हो भनेर। अनि त्यो साथीहरूको यसो विचार हेर्छु, त्यो जो जसले उहाँलाई भन्नुभयो त्यो साथीहरूको यसो हेर्छु, हो रहेछ, उसको बुद्धि पनि क्षमता पनि त्यति नै हो। अब अन्ततः गयो त्यहाँ गयो, त्यहाँबाट चाहिँ ऊ अब किनकि जीवनको त्यो भनौँ न एउटा ऊर्जाशील समय पनि सकिसक्यो, अब साँच्चै नै कुहिने नै हो, यो स्थिति हेर्नुहोस्। त त्यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि मैले अघि नै भने 98बाट छलाङ मारेर हामी 100 पुग्नुपर्ने, अनि 98मा पुगेर पछि चाहिँ हामीले लुडो हान्दै गर्दाखेरि चाहिँ त्यो आँखा धल्मिलाइदिने क्या होइन, यता पो ठिक हो कि क्या हो, यता पो सही हो कि क्या हो, यसो गर्दा पो ठिक हो कि क्या हो भनेर। अनि त्यहाँदेखि यसो मोबाइल हेऱ्यो, मोबाइलमा पनि त्यही गुणगान आएको देख्छ होइन। अघि हाम्रो प्रकाश भाइले भन्दै हुनुहुन्छ कहिले आउँछ अरे यहाँ धान रोप्न आउँछ अरे अब होइन। यता अस्ति जीवन भाइले पनि भन्दै थियो हाम्रोतिर खेत बाँझै छ है साथी, यता आउनुहोस् है धान रोपिदिनु भनेर अस्ति स्ट्याटस पनि हाल्दै थियो होइन। बोलाउनुपर्छ अब, फ्रीमा गरिदिन्छ भने बोलाउनुहोस् न त, के ठिक छ होइन, हो कि हुनु त, फ्रीमा गरिदिने रहेछ आखिरमा बोलाउनुपर्छ नि धान रोप्नु हो। यो अवस्था हो। मैले किन भनिरहेको छु भन्दाखेरि, किन त्यसरी चाहिँ विष वमन गर्न ओकलिरहेको छु भन्दाखेरि यो व्यक्तिहरूले चाहिँ, त्यो व्यक्तिहरूले चाहिँ यो समाजलाई सही दिशातिर लगेको छैन भन्ने समस्या के हो, समस्यातिर नपुगोस् भन्ने कुरा हो। त उल्टो हामीलाई ब्लेम लाउँछ। हेर्नुहोस्, हामीले के भन्छ, मङ्गोल नेसनल अर्गनाइजेसन काम भनेको बाहुन छेत्रीलाई गाली गर्ने। हामीले गाली त गरेका छैनौँ होइन, अब हामीले यथार्थ कुरो भनिरहेको छौँ। यसमा चाहिँ मलाई अस्ति हाम्रो श्यामजीले भनेको कुरा बडो घत लाग्छ क्या। अस्ति हामी कार्यकर्ता लेभलमा चाहिँ यसो सुनसरीतिर भलाकुसारी गर्नु जाँदाखेरि उहाँलाई के भयो, उहाँलाई पनि प्रश्न आयो, ए एमएनओ भनेकोले बाहुन छेत्रीलाई गाली गर्ने, बाहुन छेत्रीलाई मात्र गाली गर्ने पार्टी हो भनेर आउँछ सर। र अहिले एमएनओ होइन जन्मिसकिसके पछाडि त हामीले गाली गरेको अरे, त एमएनओ जन्मिनुभन्दा अगाडि बाहुन छेत्रीलाई त कसैले गाली गर्थ्यो? गर्दैन थियो नि होइन। तर पनि तपाईँ हामीले लुटेकै थियो त, लुटेको थिएन। 2021 सालमा भूमि सुधार लागू गर्यो, लुट्यो होइन। छ नि त त्यस्तो कहानीहरू, त्यस्तो यथार्थ घटनाहरू। त हिजो एमएनओ नजन्मिँदा पनि लुट्थ्यो भने अनि अहिले एमएनओ जन्मिसकेपछि चाहिँ गाली गर्छ अनि होइन एक आपसमा गर्छ भनेर भन्छ। त एमएनओ नजन्मिँदा पनि तपाईँ हामीले लुटेको हो नि त, हो कि त्यो अहिले क्रम जारी नै छ। त बाहुन छेत्रीको काम, विशेष गरेर यहाँका साम्राज्यवादी बाहुन छेत्रीको काम भनेको तपाईँ हामीलाई नलडाइन्जेलसम्म ऊ बाँच्नै सक्दैन क्या। दिनानुदिन उसको सोच नै त्यो हुन्छ। किन भन्दाखेरि ऊ चाहिँ अल्पसङ्ख्यक छ, ऊ यो मुलुकमा मेजोरिटीमा छैन, माइनोरिटीमा छन्। त मेजोरिटी पर्सनलाई चाहिँ माइनोरिटी भएकोले चाहिँ जहिले पनि षड्यन्त्र गर्नुपर्छ, नभए टिक्नु सक्दैन क्या। यो अवस्था हो, हो कि भन्नु त? त अहिले हेर्नुहोस्, महामानव डाक्टर गोपाल गुरुङजीको सङ्घर्षको कारणले गर्दाखेरि तपाईँ हामी आफ्नो अधिकार अस्तित्व, तपाईँ हाम्रो हक अधिकारको लागि हामी बोल्ने अवस्था आयो, लोकतन्त्र आयो, धर्मनिरपेक्ष आयो, प्रान्तीयता आयो। यसमा त दुई मत छैन नि होइन, छैन नि त। त यो महामानव डाक्टर गोपाल गुरुङजीको then भएकै कारणले गर्दा तपाईँ हामी यहाँ छौँ। त यहाँ तपाईँ हामी नआइपुगोस् होइन, अल्पमतमा रहोस् भन्नुको लागि चाहिँ तपाईँ हामी जस्तै देखिने व्यक्तिहरू, तपाईँ हामी जस्तै अनुहार भएका व्यक्तिहरूलाई युज गर्छ। हेर्नुहोस्, हिजोदेखि गरेको हेर्नुहोस्, हिजो हेर्नुहोस् महामानव डाक्टर गोपाल गुरुङजीको पालामा हर्क गुरुङ होइन, अनि त्यो के अरे जागिरमान के भन्छ जगमान घले, जगमान गुरुङ होइन, हिजो पनि त प्रयोग गरेको हो नि त। खगेन्द्र खगेन्द्र गुरुङ अस्ति बिचरा बितेर गयो होइन, हाम्रो खगेन्द्र गुरुङजीलाई चाहिँ हाम्रो साथीहरू भेट्नु गएको अरे। मानसिकता कस्तो भन्दाखेरि, ए गोपाल गुरुङको कुरा त ठिक हो, तर उसले चाहिँ जसलाई उत्तराधिकारी सुम्पेर गयो, मेचेलाई सुम्पेर गएछ, त्यो मेचे भनेको अल्पसङ्ख्यकको काम छैन भनेर भन्थ्यो अरे क्या। उसको चेतनाको स्तर क्या, मेचे भनेको त अल्पसङ्ख्यक हो, काम छैन भन्थ्यो। भन्नुको मतलब के भन्दाखेरि उसलाई त त्यो जनजाति भावना भनौँ न होइन, मङ्गोलको भावनै छैन उसमा भन्ने कुरा, बितेर गयो बितेर गयो ऊ चाहिँ होइन, यो अवस्था। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई म के आग्रह गर्नु, अब हतोत्साहित हुने, निराश हुने अवस्था छैन। हेर्नुहोस्, मैले अघि नै भने हामी सापसिटी खेल्दाखेरि 100तिर जाने कि 99तिरबाट झरेर होइन साँपको पुच्छरतिर समाएर चाहिँ तल 2मा आइपुग्ने। तपाईँ हामीले अहिले लिएको डिसिजनले त्यो हुन्छ है अहिले चाहिँ होइन, किनकि त्यो खालको माहौल सिर्जना गरेर अगाडि बढिरहेछ। तर मलाई खुसी लाग्छ जे जस्तो भए पनि होइन। विशेष गरेर कमल गाउँपालिका, दमक नगरसभा होइन, गरोदर नगरसभामा जुन हिसाबले अहिले कार्यकर्ता लेभलमा, नेतृत्व लेभलमा नेतृत्व सम्हाल्दै आउनुभएको व्यक्तिहरूलाई हेर्दै गर्दाखेरि आगामी दिनहरूमा हेर्नुहोस्, अब आउने केही निकट भविष्यमै केही समयपछि नै, किनकि हामीले देखेको छौँ क्या, हिजो अहिलेको जसरी सामाजिक सञ्जालमा च्यापच्याप्ती भएका व्यक्तिहरूभन्दा पनि प्रख्यात हेर्नुहोस् होइन, राजेन्द्रजीहरूलाई पनि थाहा होला, त्यतिखेर राजनीतिक रूपले हामी अगाडि बढ्दै गर्दाखेरि पूर्व बन्द होइन, 9 जिल्ला बन्द भन्दाखेरि होइन लिम्बुवानले ल बन्द गर्यो अरे भन्थ्यो। अहिले जस्तो हो सामसुममा हुँदैन, चुपचाप भन्थ्यो, ओहो उनीहरू बाहेकको अरू शक्ति नै छैन जस्तो देखिन्थ्यो। तर अहिले आज के छ, टर्च बाल्नुपर्छ होइन दिउँसै। कति वर्ष भयो त्यो 12-15 वर्षको इतिहास छैन। अब यो साथीहरू पनि अहिले हेर्नुहोस्, आमामामा टी सर्ट लगाएको छ, टी सर्टमै घोटाला भनेर पनि आउँछ, टी सर्ट लगाएको छ अनि के अरे बेल्चा सेल्चा बोकेको छ, गएको छ हो। फेरि कस्तो हुँदो रहेछ भने यो चाहिँ मान्छेलाई सस्तो लोकप्रियता चाहिँदो रहेछ क्या, दुःख नगर्ने सस्तो लोकप्रियता गर्दा। हामी धरानमै गएर चाहिँ यसो बुझेको को चाहिँ जान्छ अरे भन्दाखेरि लाउरेको श्रीमती, लाउरेको छोराछोरी जान्छ। हामीले जति नै राम्रो कुरा गरे तापनि हाम्रो विषयमा सुन्दैन हेर्नुहोस्। तर मोबाइलमा के छ, फटाफट फटाफट होइन यसो स्क्रोल गर्ने बित्तिकै आइहाल्छ। अनि हाम्रो मान्छेको धारणा त्यो हुन्छ, यो अवस्था हो। त देश कसरी बनिन्छ, यो देशलाई कसरी निकास गरेर अगाडि बढाउन सकिन्छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा हो नि त होइन। अहिलेको मैले अघि नै अहिलेको सरकारहरूको गतिविधि हेर्दाखेरि त यो इगो साधेर क्या, हिजोको शक्तिहरूले 200 खाए म 150 खान्छु होइन, हिजोको शक्तिहरूले 500 लुट्यो म 250 लुट्छु भन्ने हिसाबले चाहिँ काम गरिरहेको जस्तो देखिन्छ। यिनीहरूमा देश बनाउने भिजन, देश बनाउने मिसन म देख्दिनँ हेर्नुहोस्, हो कि भन्नु त? ए एकजना साथी कोही बेला पुग्छ उहाँ मास्क लाएर पुग्छ कोही बेला होइन, त्यो पनि भित्र पछाडि पछाडि पत्रकार पनि मोबाइल बोकेर हिँडेको हुँदो रहेछ हेर्नुहोस्, मास्क लाएर पुग्छ वहाँनिर क्या सिमाना रेखदेख गरे जस्तो। कोही बेला यहाँ हात्ती त भयो खेदाउन आउँछ एकछिन हेर्नुहोस्, कोही बेला के गर्छ त। जनताको समस्या के, जनताको समस्या त त्यसरी घुमेर होइन नि त होइन, टेबलमा बनाउनुपर्छ नि त। आय स्रोत के हो, यो मुलुकलाई कसरी चाहिँ समृद्धितिर लान सकिन्छ त्यो योजना बनाउनु परेन, त्यो छैन। अनि सिको गर्ने क्या, चाइनाको राष्ट्रपतिले गरे जस्तो गर्नु खोज्छ, कहाँ हुन्छ चाइना देश कहाँ पुगिसक्यो होइन, हो कि हुनु? चाइनाको राष्ट्रपतिले त आफ्नो किसान दाजुभाइहरूलाई, व्यापारी दाजुभाइलाई भेटेर चाहिँ उ गरिराखेको छ। चाइना र नेपालको तुलना गरेर हुन्छ? तर नेपालको वास्तविकता के हो? मलाई बडो दुःख लाग्यो एकचोटि पत्रकारहरूले चाहिँ त्यो लिम्पुया धोरा कालापानीतिर गएर चाहिँ त्यो ग्राउन्ड रिपोर्टिङ गरेर रहेछ। त्यसले चाहिँ त्यो पत्रकारलाई आग्रह गर्यो अरे क्या, त्यो हाम्रो विषयलाई लिएर काठमाडौँमा आवाज नउठाउनु भन्नु न हौ, हामीलाई यहाँ गाह्रो बनाउँछ भनेर भन्थ्यो अरे क्या। किन भन्दाखेरि हरेक कुरो त उहाँ इन्डियासँग गएर खानुपर्छ अरे, अनि यताको त केही त छैन अरे त्यहाँ होइन। अनि काठमाडौँमा माइतीघर मण्डलामा चाहिँ आवाज उठाउँछ दह्रोको चर्का चर्की, बिचरा उहाँलाई साह्रो पर्दो रहेछ क्या उहाँ चाहिँ, किनकि इन्डियाले चाहिँ सबै कुरो बन्द गरिदिने त सकेन, यो अवस्था छ। त्यही कारणले गर्दाखेरि हामी के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ के छ भन्दाखेरि मिडिया प्रचारबाजी गरेर चाहिँ यहाँको वास्तविक समस्यालाई गुमराहमा राखेर चाहिँ तपाईँ हामीलाई ओझलमा पारेर चाहिँ तपाईँ हामीलाई चाहिँ गुमराहमा राखेर चाहिँ तपाईँ हामी माझमा चाहिँ शासन सत्ताको छडीले चाहिँ मोजमस्ती गरिरहेको अवस्था छ। तपाईँ हामीले यो सबै कुरोलाई चाहिँ सचेत गराउँदै आम जनता माझमा पुगेर अब नअल्मलियौँ है, अब हामी बहकामा नपरौँ है भन्ने हिसाबले चाहिँ हामी अगाडि बढ्नुपर्छ। यिनै कुरा तपाईँहरू माझमा राखेँ। तपाईँहरू माझमा त म बारम्बार भेटेर आएर गफ गरिरहेको अवस्था पनि छ र विशेष गरेर आयोजक सभालाई पनि विशेष विशेष धन्यवाद दिँदै मेरो आफ्नो भनाइलाई यी बिट मार्ने अनुमति चाहे, स्वीकार्नुहोला। जय मङ्गोल।